ल साथीहरू नमस्कार, म दिपेन्द्र अश्रुमाली। म देखाउँदैछु मेरो नर्सरी र म आज भन्दैछु देश कसरी समृद्धि बन्छ भन्ने कुराहरू। देश समृद्धि बन्नको लागि कृषि क्रान्ति गर्नुपर्छ पहिलो कुरा साथीहरू। हाम्रो देश एकदमै राम्रो भूमि भएको देश हो, हावापानी एकदमै राम्रो भएको देश हो। तपाईँको जहाँ तराईदेखि पहाडको 8848 मिटरसम्मको उचाइ, त्यति धेरै उचाइसम्म भएको ठाउँ छ है। तपाईँले नेपालमा मलेसियाको हावापानीदेखि ल्याएर स्विजरल्यान्डको हावापानीदेखि ल्याएर तपाईँको जुनसुकै ठाउँको हावापानी यति सानो देशमा पाइन्छ। तर पनि यस्तो अद्भुत, यस्तो राम्रो जमिन, माटो, उर्वर माटो भएर पनि हामीले व्यावसायिक रूपमा कृषि क्रान्ति गर्न सकिएको छैन। कृषि क्रान्ति गर्नको लागि व्यावसायिक रूपमा त्यही कृषिमै मात्र, एउटै कुरामा मात्र निर्भर हुनुपर्छ। भनेको मतलब व्यावसायिक कृषि भनेको तपाईँले नर्सरी गर्नुभयो भने त्यही नर्सरीबाट नै तपाईँले सबै कुरा पुरा गर्न सक्नुपर्छ। तर नेपालमा अहिलेसम्म त्यस्तो भएको छैन। नेपालमा के भएको छ? निर्वाहमुखी खेती भएको छ अहिलेसम्म। पहिला जमाना बाउबाजेको पालामा त के थियो भने निर्वाहमुखी खेती गर्नै पर्ने हुन्थ्यो। तपाईँको बजार थिएन, रोड थिएन, तपाईँले एक ठाउँबाट अर्को ठाउँबाट ढुवानी गर्ने कुनै साधनहरू थिएन। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर त निर्वाहमुखी खेती गर्नै पर्थ्यो। जस्तै गाई पाल्नु पर्थ्यो मलको लागि, गोरु पाल्नु पर्थ्यो जोत्नको लागि, होइन, कुखुरा सुँगुरहरू पाल्नु पर्थ्यो आय आर्जनको लागि एकैजनाले। त्यति नगरे हुन्न थियो। मकै रोप्नै पर्ने हुन्थ्यो, कोदो रोप्नै पर्ने हुन्थ्यो, अनि त्यसपछि धान रोप्नै पर्ने हुन्थ्यो, सबै गर्नुपर्ने हुन्थ्यो त्यतिखेर। तर अब भने त्यसरी त्यो तरिकाले अब कृषि क्रान्ति हो, त्यो तरिकाले कृषि गरेर हुँदैन। तपाईँले कृषि गर्नुहुन्छ, तपाईँ कुखुरा पाल्नुहुन्छ, कुखुरै मात्र पाल्नुहोस्, एकदम राम्रोसँगले कुखुरा पाल्नुहोस्। बिचमा अब कुखुरा सँगसँगै अरू केही मात्रामा थोरै भ्याइयो भने गर्दा भयो, नत्र भने कुखुरै पाल्नुहोस्। तपाईँ खेती गर्नुहुन्छ, तपाईँ फलफुल खेती गर्नुहुन्छ, अम्बा खेती गर्नुहुन्छ, अम्बै खेती गर्नुहोस् राम्रोसँगले, एकदम धेरै अध्ययन गरेर है। तपाईँ आरु खेती गर्नुहुन्छ, तपाईँ सुन्तला खेती गर्नुहुन्छ, तपाईँ होइन, तपाईँ के गर्नुहुन्छ, फलफुल खेतीमा ध्यान दिनुहुन्छ, त्यतै दिनुहोस्। तपाईँलाई जेमा ध्यान छ त्यो दिनुहोस्, तर एकदमै राम्रोसँगले बेस्ट तरिकाले दिनुहोस्। त्यो गऱ्यो भने एकदमै राम्रो हुन्छ। विशेष हाम्रो नेपालमा चाहिँ म अझै भन्छु, तपाईँहरूले फलफुल खेती गर्नुभयो भने एकदम उत्तम उपाय हुन्छ। सबभन्दा सजिलो भनेको फलफुल खेती। तपाईँ धेरै समय दिनु सक्नुहुन्न है, धेरै आफ्नो जग्गामा धेरै गएर बसिरहनु, त्यसलाई हेरचाह गरिरहनु भ्याउनुहुन्न भने फलफुल खेतीको लागि उत्तम उपाय हो। फलफुल खेती भनेको चाहिँ वर्षमा एक दुईचोटि गएर यसो स्याहार सुसार गर्दा पनि त्यसलाई हुर्काउन सकिन्छ। हुर्काउनु 4-5 वर्ष लाग्छ। हुर्किसकेपछि त तपाईँले राम्रोसँगले आम्दानी लिन सक्नुहुन्छ। मैले धेरै यस्तो उदाहरणहरू देखेको छु। झापामा लिची खेती गरेर काठमाडौँमा बस्ने दाइहरू देखेको छु, जो झापामा बस्नुहुन्छ अनि त्यहाँ लिची खेती गर्नुभएछ। त्यो लिची वर्षको 30 लाख 40 लाखमा ठेक्कामा दिनुहुन्छ। अनि यहाँ काठमाडौँमा बसेर उहाँ जानुहुन्न, कहिलेकाहीँ जानुहुन्छ, त्यति नै। अनि सुन्तला खेती गर्ने मान्छेहरू पनि मैले देखेको छु, यहाँ बसेर गाउँमा सुन्तला खेती गर्ने मान्छेहरू पनि देखेको छु। वर्षमा एक दुईचोटि जाने, स्याहार सुसार गर्ने, हेरचाह गर्ने, त्यति भए पुग्यो। हो त्यो तरिकाले गरिरहेको मैले धेरै देखेको छु साथीहरू। त्यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। ओखर खेती गर्नु, ओखर हुने ठाउँमा सुन्तला खेती गर्नु, सुन्तला हुने ठाउँमा। अब पहाडको त्यो भित्ताहरूमा, त्यो पहाडको त्यो सानो सानो फोकटाहरूमा धानै रोप्नुपर्छ भनेर, धानै रोपेर फलाउनुपर्छ भन्ने छैन है साथीहरू। किनभने धान मकै नै फलाउनुपर्छ भन्ने छैन। धान मकैभन्दा फलफुलबाट धेरै फाइदा छ। तराईमा धान मकै फल्छ एकदमै धेरै। तराईको धान मकै हामी पहाडकोले खाउँ, पहाडको यस्तो फलफुलहरू तराईमा लगौँ अथवा बजारमा लगौँ, त्यो तरिकाले काम गऱ्यो भने एकदमै राम्रो हुन्छ साथीहरू। अब खेती भनेको चाहिँ हामीले कृषि क्रान्ति नै गर्नुपर्छ। कृषि क्रान्ति बिना हाम्रो देश उँभो लाग्दैन र हामी जनताहरू पनि उँभो लाग्दैनौँ। कृषि क्रान्ति भनेको चाहिँ तपाईँले यस्तै हेर्नुहोस्, स्याउ खेती गर्नुहोस्, स्याउ हुने ठाउँमा कागती खेती गर्नुहोस्, कागती खेती गरेर कम्तीमा पनि 100-200 वटा बिरुवाबाट थाल्नुहोस् है। त्यसरी गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जति गर्यो त्यति राम्रो, जति मेहनत गर्यो त्यति सफलता भइन्छ, जति त्यो प्रश्न सोध्नु सक्यो त्यति राम्रो हुन्छ। अहिले त एआईको जमाना छ।
तपाईँले जुन प्रश्न सोध्नुहुन्छ त्यही प्रश्न एआईले बताइदिई जान्छ, प्रश्नको उत्तर बताइदिई जान्छ। सोध्नु जान्नु पर्यो, बुझ्नु जान्नु पर्यो, जिज्ञासा राख्नु पर्यो। जति जिज्ञासा राखेर काम गर्यो त्यति राम्रो, जति मेहनत गर्यो त्यति सफलता हातमा पर्छ साथीहरू। अहिले सम्भावना नेपालमा धेरै छ। नेपालमा सम्भावना भनेको नेपाल मात्र होइन, विश्वमै सम्भावना भनेको एउटा IT क्षेत्र हो होइन, अर्को विज्ञान प्रविधि अनि कृषि। कृषि सबभन्दा, कृषि गरेन भने त, कृषि नगरे त मान्छे बाँच्दै बाँच्दैन है। यो सबै कुरालाई म्यानेज गरेर राम्रोसँगले गर्नु सक्यो भने राम्रो छ। नेपालमा सम्भावना धेरै छ। कृषिको सबभन्दा अझै राम्रो हो। नेपालमा कृषिको सम्भावना एकदमै धेरै छ। जति राम्रोसँगले कृषि क्रान्ति गर्छु भनेर अगाडि बढ्यो त्यति राम्रो हुन्छ। जे फलायो त्यही फल्छ नेपालमा। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा गर्नु सक्यो भने सम्भावना धेरै छ साथीहरू। ल, तपाईँहरू पनि यसरी नै कृषि क्रान्ति गर्न चाहनुहुन्छ भने मसँग फलफुलको बिरुवाहरू टन्नै छ। तपाईँको बाँझो जमिन भर्नको लागि हामीसँग जस्तो भन्यो त्यस्तै बिरुवाहरू छ। हामीले यहाँदेखि मात्र बनाएर होइन, एकदमै टाढो टाढोदेखि ल्याएर इन्डियाबाट पनि मगाएर हामीले बिरुवा ल्याएको छौँ। परीक्षणको लागि, कुनै कुनै अनुसन्धानको लागि ल्याएको छौँ। यहाँ हुन्छ हुँदैन भनेर ट्राई गर्नको लागि ल्याएको छौँ। एकदमै धेरै धेरै त्यस्तै चिजहरू ल्याएको छौँ साथीहरू। तपाईँहरू पनि बोट बिरुवा रोप्नुहोस्, अनुसन्धान गर्नुहोस् है, खेती गर्नुहोस्। त्यो छ साथीहरू, जति गर्यो त्यति राम्रो त्यस्तो छ। अरूको बिना कारण कुरा काट्दै हिँड्नुभन्दा मेहनत गर्नु राम्रो, अरूलाई त यस्तो भन्नुभन्दा आफूले गर्नु राम्रो। हेर्नुहोस् ल, सिँचाइ के भन्छ, कृषि क्रान्ति गरौँ। कृषि क्रान्तिभन्दा अरू ठुलो केही छैन। सम्भावना धेरै छ। पहाडको जमिनहरूमा भर्नुपर्छ अब यसरी नै फलफुलको बिरुवाहरू। बाँदरको कुरा आउँछ यसबिचमा। बाँदर भनेको त नियन्त्रण गर्न सकिगइन्छ मान्छे, त्यति ठुलो कुरा होइन। एक्टिभ भएर काम गऱ्यो भने त जे पनि नियन्त्रण गर्न सकिन्छ है। त्यो बाँदर बाँदर भनेर हुँदैन। गाउँघरमा अहिले बुढाबुढीहरू मात्रै छ, बाँदर लहर्ने मान्छे कोही छैन मजाले है। अनि त्यो भएपछि त बाँदरले टेर्दै टेर्दैन। त्यो भएर एक्टिभ भएर काम गर्ने हो भने यस्ता बाँदर, दुम्सी, बँदेल सँदेलहरू लहर्न सकिगइन्छ। त्यो बाँदर नै सब बाँदरले नै खाएर सक्यो भन्ने होइन। आफूले रोपेको 2-4 रोपनी 8-10 रोपनी जमिनलाई आफूले संरक्षण गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन खासै। हामी पनि पहिला बाँदरलाई नै लखेटेर आएको हो, हामीलाई थाहा छ। पहिला पनि बाँदरहरू थिए, अहिले पनि छ, तर पहिलाको भन्दा अलिक अहिलेको बाँदर अलिक बाठो भएको छ, अलिक टेर्दैन। तर त्यो नटेर्नेलाई पनि टेर्ने बनाउन सकिन्छ। ल, यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। यस्तै फलफुलको बिरुवाहरू चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्, म अल नेपाल डेलिभरी गर्छु। कुनै पनि उ नराखी, के भन्छ, तपाईँहरूले शङ्का नराखी मसँग अर्डर गर्न सक्नुहुन्छ है। अर्डर गर्दा चाहिँ पैसा पहिला पठाउने हो, पैसा नपठाए चाहिँ 1 रुपियाँ सामान जाँदैन साथीहरू। हस्त नमस्कार।